के गर्छन् जुन गर्न हुँदैन थियो। अहिले हाम्रो नेपाली समाजमा विभिन्न उपायहरू अपनाउने गर्नुहुन्छ जुन गर्नै हुँदैन। सबैभन्दा धेरै गर्ने चाहिँ यो कसिलो डोरीले बाँध्ने, टोकेको ठाउँभन्दा अलिक केही माथि कसिलो डोरी एउटा अथवा दुईटाले बाँध्ने, यसलाई अङ्ग्रेजीमा टर्निकेट बाँध्ने पनि भनिन्छ। काटेर रगत फाल्ने, चुस्ने, कुखुराको मलद्वारहरू लगाउने। यो थारू समुदायहरू जुन छन् आदिवासीहरू, उहाँहरूको समुदायमा त एउटा गोरु ढुङ्गा जगमोहर पनि भन्नुहुन्छ उहाँहरूको भाषामा, होइन? त्यो जगमोहर जस्तो लगाएर चाहिँ त्यसलाई अङ्ग्रेजीमा स्नेक स्टोन भनिन्छ, ब्ल्याक स्टोन पनि भन्छन्। त्यो टोकेको ठाउँमा यसरी राख्ने अनि कर परेको हुन्छ यस्तो खालको, ट्याक राखेपछि अडिँदो रहेछ। अनि त्यसपछि त्यसले विष थुत्छ भन्ने जनविश्वास गरेर त्यसरी गर्ने गर्नुहुन्छ, होइन? यो पनि धेरै नै छ यो गर्ने गरेको। र सँगसँगै थुप्रै मानिसहरूले यो जडीबुटीहरू लगाउने पनि छ। केही केही जडीबुटीहरूले चाहिँ जस्तै सन्चो त गर्दैनन्, दुईटा काम गर्न सक्छन्। जस्तै पेन किल गर्ने, जस्तो मतलब दुखाइ छ भने दुखाइ कम गर्ने जडीबुटी छन्। अर्को सुन्निएको छ भने सुन्निएको कम गर्ने पनि छन्, तर विषलाई निस्तेज चाहिँ गर्दैनन्। तपाईँ त्यो जडीबुटी लगाएर ढुक्क भएर घरै बस्ने चाहिँ होइन। एक त जडीबुटीमा भरै नगर्नु, जडीबुटी गलत पऱ्यो भने अर्को फरक पनि हुनसक्छ रिजल्ट। तपाईँ नजानेको जडीबुटी नलगाउनु, होइन? अब दुखाइ पेन बढिरहेछ, त्यसले कम गर्छ भने तपाईँ ढुक्क हुनुहुन्छ भने लगाएर अस्पताल चाहिँ जानुहोस्, होइन? अब त्यहाँ ए दुखेको कम गर्ने, मलाई कम हुँदैछ भनेर घर बस्नुभयो भने त कुरा बिग्रियो। त्यसकारण अब त्यसो गर्न हुँदैन। कसिलो डोरीले बाँध्ने छ। यद्यपि यो चाहिँ खालि जनमानसमा चलन चल्तीमा मात्र छ होइन कि हामीले अहिले प्रयोग गर्ने अधिकांश पुस्तकहरूमा पनि, विद्यालयका महाविद्यालयका विद्यार्थीले प्रयोग गर्ने पुस्तकहरूमा पनि यो डोरीले, कसिलो डोरीले बाँध्नु भनेर लेखेको छन्। र केही वैज्ञानिकहरूले अनुसन्धान पनि गर्नुभयो, यो टर्निकेट बाँधेर कतिको विष रोकिन्छ भन्ने कुरा अध्ययन गर्दाखेरि यो प्रभावकारी पाइएन। त जोखिम यहाँ बाँध्नु भएको छ, अस्पतालसम्म 2-3 घन्टा बाँधेर लानुभयो त यो त कुहियो गयो सकियो। बिचबिचमा खोल्नु भएको छ भने अलिकति हात त जोगियो। तर अघि मैले भने नि, विषालु सर्पले त्यो भेनमै टोकेको भए त यहाँ रोकेर राख्नुभयो, प्रेसर क्रिएट हुन्छ। के हुन्छ, तपाईँले यो बारीमा कहिले पानी हाल्नुभएको छ, यहाँ यसरी थुक्नु, पहिला एकछिन रोक्नुहुन्छ अनि अलिकति छोड्नु भयो भने तिरिरिर पानी परसम्म पुग्छ। यो त अनुभव गर्नुभएको छ तपाईँले। त्यस्तै इफेक्ट यहाँ आउँछ। धामी झाँक्रीमा जाने फेरि अर्को अभ्यास छँदैछ। नेपालमा धामी झाँक्रीकोमा जाने, सर्पले डस्ने बित्तिकै त्यता जाने र उतै भुल्ने यो अभ्यास यद्यपि छ, होइन? अस्पतालमै गएर उता डाक्टरले उपचार गर्नुभएको छ, अनि धामीले पनि, धामी झाँक्रीले त्यहाँको धामी झाँक्रीले पनि सँगै उपचार गर्नुभएको छ। यतिसम्मको जडता, यसलाई जडता भन्छ, यसलाई एकदमै ट्रेडिसनल बिलिफ छ, होइन? यसरी धामी झाँक्रीमा विश्वास गरेर भुलेको र एकजना धामीलाई नै सर्पले डसेर असाध्यै जटिल अवस्थामा पुगेको एउटा मैले केस पढेको थिएँ, होइन? यस्तो चाहिँ छ। तर यो चाहिँ कुनै पनि सर्पको डसाइ धामी फुकफाक गरेर धामी झाँक्रीको उपायले अथवा कुनै पनि जडीबुटी अथवा अरू कुनै पनि उपायले अहिलेसम्म सन्चो भएको वैज्ञानिक।